Hello everyone, welcome back to Samuel Tips YouTube channel. आज कुरा गर्न गइरहेको छु नेपालको popular TikToker, singer, YouTuber, comedian, social worker साथै कलाकार, जसलाई आम नेपाली दर्शकहरूले कुलबोयको उपनामले चिन्ने गर्दछन्। उहाँ हुनुहुन्छ पारस बम ठकुरी। आजको यस भिडियोमा पारस बम ठकुरीज्यूको लाइफस्टाइल बायोग्राफी अन्तर्गत एज, एजुकेसन, करियर, इन्कम इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छु। कृपया यस भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। यदि हजुरहरू पनि कुलबोय यानि कि पारस बम ठकुरी उहाँको अति नै ठुलो फ्यान हुनुहुन्छ भने, उहाँको कमेडी, उहाँको अभिनय मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति एउटा मिठो कमेन्ट लेख्न नभुल्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम भने चाहिँ पारस बम ठकुरी रहेको छ भने उहाँको निकनेमको कुरा गर्नुपर्दा आम नेपाली दर्शकहरूले उहाँलाई भने चाहिँ कुलबोयको उपनामले चिन्ने गर्दछन्। त्यसै गरी उहाँको जन्म भने चाहिँ विक्रम सम्वत 2058 सालमा कञ्चनपुर नेपालमा भएको थियो। त्यसै गरी उहाँले भने चाहिँ 23 वर्ष पुग्नु भएको छ। त्यसै गरी उहाँले भने चाहिँ काठमाडौँ नेपालमा बस्दै आइराख्नु भएको छ। कुलबोय यानि कि पारस बम ठकुरी उहाँ नेसनालिटीले नेप्लिज हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। त्यसै गरी उहाँको प्रोफेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँ एक प्रोफेसनले भने चाहिँ TikTok star, YouTuber, content creator यानि कि कमेडियन पनि हुनुहुन्छ। त्यसै गरी कुलबोय उहाँको फिजिकल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हाइट भने 5 फिट 6 इन्च रहेको छ भने उहाँको हेयर साथै आइस कलर भने ओरिजिनली नै ब्ल्याक नै रहेको छ। त्यसै गरी पारस बम ठकुरी यानि कि कुलबोय उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले ब्याचलर डिग्रीसम्म अध्ययन गर्नुभएको छ र उहाँले आफ्नो कलेजको पढाइ भनेपछि एपेक्स कलेजबाट अध्ययन गर्नुभएको थियो। नेपालको पपुलर टिकटकर साथै युट्युबर कमेडियन पारस बम ठकुरी यानि कि कुलबोयज्यूको करियर साथै स्ट्रगल सम्बन्धी कुरा गर्नुपर्दा सुदूरपश्चिमको कञ्चनपुरमा जन्मनु भएको कुलबोय उहाँको वास्तविक नाम भनेको पारस बम ठकुरी हो। उहाँले इन्डियाका चर्चित कमेडियन तथा युट्युबर भुवन बमको भिडियो निकै नै हेर्ने गर्नुहुन्थ्यो। उनले बनाएको भिडियोहरू कुलबोय उहाँले भने चाहिँ खुबै हेर्ने गर्नुहुन्थ्यो। उहाँले पनि सोच्ने गर्नुहुन्थ्यो कि मैले पनि यस्तै यस्तै भिडियो बनाउनु पाए त। त्यो बेला टिकटकको चर्चा निकै नै थियो। उहाँले सोच्नुभयो कि यही हो मौका, पछि टिकटकमा पनि मेरो भिडियो राम्रो चल्यो भने त युट्युबमा चल्न भने सजिलो हुन्छ। पछि उहाँले ढिलो नगरिकन ससाना भिडियोहरू बनाउन सुरु गरिहाल्नुभयो। उहाँ मान्छे एउटै भए पनि तर क्यारेक्टर भने फरक फरक देखिनुहुन्थ्यो। आफैले भिडियो खिच्नुहुन्थ्यो, आफैले भिडियो एडिट गर्नुहुन्थ्यो र स्क्रिप्ट पनि आफैले लेख्नुहुन्थ्यो। उहाँले बनाउनु भएको भिडियोहरू खासै दर्शकहरूले रुचाएनन्। त्यति धेरै भ्युजहरू पनि सुरुमा आएनन्। आउँथ्यो त केवल आफ्नै चिनेका साथीहरूबाट मात्रै। उहाँले अझै पनि हार मान्नु भएको थिएन। त्यसपछि उहाँले 18+ कन्टेन्टहरू हाल्न थाल्नुभयो, अर्थात् 18 वर्ष माथिकाले मात्र हेर्न मिल्ने। यी कन्टेन्टहरूबाट उहाँले अलिअलि रिच त पाइसक्नु भएको थियो, तर सोचे जस्तो भइरहेको थिएन। त्यसपछि उहाँले कन्टेन्ट चेन्ज गर्नुभयो र सबैले हेर्न मिल्ने खालको भिडियोहरू बनाउन थाल्नुभयो। उहाँले फ्यामिली भाइन्स भिडियोहरू बनाउनुहुन्थ्यो। उहाँको फ्यामिली भाइन्स भिडियोहरू सोचे जस्तो भन्दा पनि राम्रो चल्यो। कुलबोय उहाँले गर्नुभएको बुवा र मम्मीको क्यारेक्टर दर्शकहरूले खुबै मन पराउन थाल्नुभयो। एकपछि अर्को भिडियो भाइरलका भाइरल भए। त्यसपछि कुलबोय उहाँ छोटो समयमा नै चर्चामा आउनुभयो। त्यसपछि उहाँले अझै केही नयाँ गर्न सोच्नुभयो। टिकटक लाइभमा आएर रेन्डम मान्छेहरूलाई जोड्दै फनी वेमा कुरा गर्न थाल्नुभयो। त्यो फनी वेमा कुरा गरेको दर्शकहरूले निकै नै मन पराए। हरेक दिन लाइभमा आउन आग्रह गर्दथे दर्शकहरूले। पहिले लाइभमा 200-300 वाचिङ हुन्थ्यो भने जब रेन्डम मान्छेहरूलाई जोडेर प्र्याङ्क र फनी वेमा कुरा गर्न थाल्नुभयो, त्यसपछि 200-300 वाचिङबाट एकैचोटि 3देखि 4 हजार सम्मको वाचिङ आउन थाल्यो। त्यसपछि उहाँले लाइभमा रेन्डम केटीहरूलाई जोडी रमाइलो मजा गर्नुहुन्थ्यो। त्यो त दर्शकहरूले झनै मन पराए। उहाँले लाइभ हेर्ने दर्शकहरूलाई खुसी र रमाइलो गराउनुहुन्थ्यो। यसो गर्दा गर्दै उहाँको चर्चा दिनरात बढ्न थाल्यो र आज यो स्थानमा हुनुहुन्छ। र कुलबोय उहाँ लगायत युट्युबर कमेडियन पदम तामाङ, सिङ्गर रियान गिरीका साथ होस्टेल 3मा उहाँलाई पनि हामीले देख्न सकिने भएको छ। त्यसै गरी नेपालको पपुलर टिकटकर साथै युट्युबर कुलबोय उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा एभरेजमा मन्थली भनेपछि उहाँले भने चाहिँ 4 लाख एबभ इन्कम गर्नुहुन्छ। र उहाँले यो इन्कम भन्ने चाहिँ उहाँको युट्युब च्यानल, टिकटक, एड्स एडभर्टाइजबाट इन्कम गर्नुहुन्छ। र इन्कम भने चाहिँ उहाँको एभरेजमा मात्र रहेको छ। यो रहेको थियो नेपालको popular TikToker, YouTuber, singer, comedian Paras Bam Thakuri यानि कि कुलबोयजीको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? यदि हजुरहरू पनि कुलबोय उहाँको अति नै ठुलो फ्यान हुनुहुन्छ भने, उहाँको भोइस मन पराउनुहुन्छ, उहाँको कमेडी मन पराउनुहुन्छ भने उहाँलाई सम्मान गर्दै भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। आजले यति नै।